आज एक दिन आएर यो स्टन्टबाजी गरेर हुँदैन, हामी यसलाई निरन्तर लाग्छौँ। बिहान मर्निङ वाक आउँदाखेरि फ्रेस एउटा चाहिँ नि यहाँ बसेर एउटा फलफुल खान पाओस्।
हाम्रो वडाबाट हामीले गर्नुपर्ने काम, हाम्रो वडा अध्यक्षज्यू लगायतको हाम्रो टोलीले गर्नुपर्ने काम हामी गर्छौँ। र हाम्रो अलि माथि पोहोर साल गरेको वृक्षारोपण गरेको थियो, अनि त्योभन्दा अलिकति अगाडि पनि गरेको थियौँ। अहिले हाम्रो फलिसकेको छ।
फुलदेखि फलफुल सबै मिसाएर आज 400वटा जति, 400देखि 500वटा बिरुवा रोप्ने चाहिँ योजना छ। यो काठमाडौँ महानगरपालिका अन्तर्गत हरियाली बनाउनेको उसमा चाहिँ नि हामी यसमा सबैजना लागेका छौँ।
हरियाली सहर काठमाडौँ महानगर। दर्शकबिन, यति बेला तपाईलाई हामीले देखाइरहेको दृश्य हो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 बानेश्वर क्षेत्रको, जुन बानेश्वर क्षेत्रमा यति बेला काठमाडौँ महानगरपालिकाको प्रहरी बल र उक्त क्षेत्रको प्रहरी संयुक्त रूपमा वृक्षारोपण कार्यक्रममा सहभागी भइरहेको दृश्य तपाईलाई देखाइरहेका छौँ र उक्त क्षेत्रमा फलफुल तथा फुलहरूको बोट बिरुवाहरू लाउने कार्यक्रम भइरहेको छ। उक्त क्षेत्रका जनताहरू पनि सहभागिता भएका छन्। वडाध्यक्ष तथा वडा सदस्यहरू पनि हामीले देख्न सक्छौँ।
खुल्ला ठाउँ पनि भएको हिसाबले विशेष गरेर फलफुलको बिरुवाहरू रोपेर चाहिँ यसलाई अलिकति ग्रिनरीको रूपमा विकास गर्नुपर्छ भनेर स्थानीय तहबाट जुन हिसाबले चाहिँ यो तयारी भयो र त्यसमा साथ दिनको लागि हातमा हात मिलाउनको लागि हामी उपस्थित भयो।
यहाँहरू तयार हुनुहुन्छ।
हजुर,
मेयर साहबको पहिलादेखि ट्युन मिलेको हुनाले र जुन हामीले लिएर जाँदाखेरि 10 नम्बरको काम जति पनि काम नराम्रो कामलाई त हामी लिएर जाँदै जाँदैनौँ। लिएर जाँदाखेरि मेयर साहबले अहिलेसम्म चाहिँ नि नाइनस्ती पनि गर्नुभएको छैन।
एकचोटि रोपेपछि चाहिँ अब कुनै चाहिँ अब 2 वर्षमा नै फल्छ भन्छ होइन, नभए 2-3 वर्षमा, 3 वर्षभित्रमा चाहिँ पक्कै फल्छ होइन। अब त्यो बोट कति पुरानो भन्ने मात्रै हुन्छ क्या। अब अलि मसिनो बोट छ, यसपालिकै बिरुवा छ भनेदेखि चाहिँ अब 2 वर्ष कुर्नुपर्छ, नभए अलिक पुरानो बोट छ भनेदेखि त अर्को वर्ष त फेरि फल्छ, सिजन अनुसारले फल्छ।
यहाँको क्लब, सङ्घ संस्था सबैजनाले चाहिँ नि लगाएको छन्। अब हाम्रो यहाँ यसले चाहिँ तपाईँहरूले चाहिँ नि यसलाई काठमाडौँलाई अब अलिकति काठमाडौँ पनि अहिले हेर्दा हेर्दै तपाईँहरूले के फिल गरिरहनु भएको छ भने अहिले गर्मी पनि भएको छ होइन। अब यसलाई हरियाली अलि बनायो भने चाहिँ नि त्यो यो गर्मी चाहिँ नि कम पनि होला, वातावरण पनि स्वच्छ होला। त्यो कारणले नै सम्पूर्ण ठाउँमा चाहिँ नि टोलका दाजुभाइ तथा दिदीबहिनीहरू, काठमाडौँभरिकै वासीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कमसेकम घरमा आफ्नो अगाडि खाली जग्गामा खाली प्लेसहरूमा चाहिँ सबै बोट बिरुवाहरू रोपेर चाहिँ स्वच्छ वातावरण बनाउनु भन्ने विनम्र।
पार्ट 1 भयो, पार्ट 2 गर्दै हामी माथि क्रमशः यो सबै हामी बनाउँदै जान्छौँ, पुरा ग्रिनरी नै बनाउँछौँ। हामीले कुनै ठाउँमा अब यो चाहिँ नि फलफुल पार्क भयो, कुनै ठाउँमा चाहिँ नि हामी जस्तो युएन पार्कमा जस्तो ठाउँ पायो भने हामी चाहिँ नि रुखै रुख, एकदमै हरियाली। यो चाहिँ नि किनभने हरियाली बनाउने ठाउँ अलिक नपुगेर हामीले चाहिँ नगरेको, नभए हामी चाहिँ नि पुरै यो युएन पार्क जस्तो पुरै रुखै रुख पनि रोप्ने हाम्रो योजना छ।
स्थानीय र अब सामुदायिक प्रहरीहरूको समन्वयमा चलिरहेछ होइन। केही कार्यक्रम गर्नु पर्यो भने हामी समन्वयमा गरिरहेछौँ। स्थानीय जनता प्लस स्थानीय हाम्रो वडा अध्यक्षज्यूहरू सबैजना मिलेर हामीले समन्वयमा गरिरहेछौँ।
फल त यसो हुन्छ नि, अब मान्छेहरूले सोसाइटी त्यही त हो नि, सोसाइटी पाएको छैन, फुलेपछि यति फुल चुँडिदिने, यत्रो बिरुवा हुनु पाएको छैन टिप्दिने गर्छन्।
सबै सचेत हुनु पर्यो भन्ने कुरो।
अब हो, सचेत हुनु पऱ्यो नि, सुरु आफैबाट गर्नु पऱ्यो क्या सबैजनाले चाहिँ नि। अब यो चाहिँ हाम्रो सम्पत्ति है, वडा अध्यक्षको अब रोप्ने आज आएको मान्छेको मात्रै होइन, यहाँ देख्नेले सबैले गर्नु पऱ्यो नि, हो कि होइन? त्यो त हाम्रो सम्पत्ति हो नि त, होइन भन्नु न। वडाले त गरिदिने हो, वडाले त सुरु गरिदिन्छ, ल है भन्छ, त्यहाँको स्थानीय मान्छेहरूले पनि हेर्नु पऱ्यो। अनि वडाले पनि बेला बेलामा ल है दिदीबहिनीहरू दाजुभाइहरू भनिरहनु भएको हुन्छ हामीलाई चाहिँ होइन, गरिरहनु भएको हुन्छ, हामी त आइरहेको हुन्छौँ, तर सबैजना त्यहाँ पुग्न सक्छ भन्ने छैन नि त। आफ्नो आफ्नो एरियामा सबैले रक्षा गरिदिनु पऱ्यो, आफ्नो सामान मेरो हो है भनेर जिम्मेवारी लिनु पऱ्यो
कस्तो छ काम अहिले काठमाडौँ महानगरपालिका सिङ्गो टोली नै अहिले चाहिँ वृक्षारोपण, काठमाडौँ हरियाली बनाउने, ग्रिन सिटी काठमाडौँ भन्दै हिँड्नु भएको छ। कस्तो छ उहाँहरूको योजनाहरू?
होइन। त्यो त एकदमै राम्रो हो यो चाहिँ, किनभने हरियाली चाहिन्छ पनि। हेर्नु है, अब वातावरण चाहिँ नि अब दिनदिनै चाहिँ नि अब यो ऊ भएर गइसक्यो होइन, पोल्युसन बढी भएर गइसक्यो। अनि रुख बिरुवा भयो भने त कमसेकम चाहिँ नि अलिकति स्वास्थ्य बिहान बिहान हिँड्नलाई अथवा देख्नलाई हरियाली पनि राम्रो र स्वास्थ्यको लागि पनि त राम्रो भयो नि, होइन र?
वृक्षारोपण कार्यक्रमको आयोजना गरेको छ र यो एक हिसाबले यो बागमती एकीकृत बागमती सभ्यताले यहाँ संरचना निर्माण गर्दै गरेको कारणले गर्दाखेरि यो क्षेत्रमा चाहिँ बिरुवा नभएको कारणले गर्दाखेरि अलिकति बिरुवाको अभाव भएको, हरियाली अभाव भएको भन्ने कुरा पनि बारम्बार उठ्ने गरेको र अहिले संरचना पुरा भइसकेपछि यो क्षेत्रलाई चाहिँ अलिकति ग्रिनरीको रूपमा विकास गर्नुपर्छ। यो खोलाको किनार विशेष गरेर मर्निङ वाकमा निस्कने धेरै मान्छेहरूको क्षेत्र पनि यो भएको।
आज हामीले ठ्याक्कै 51वटा रोप्यो, फलफुलको मात्र
51वटा फलफुलको मात्र, टोटल 400वटा बिरुवा भन्ने सुनिरहेको थियौँ।
होइन, 51वटा।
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 भनेपछि बर्थडेको दिन यस्तो खालको काम शुभारम्भ गर्नु भएको छ, के सन्देश दिन चाहनुहुन्छ आज 51औं जन्मदिनको अवसरमा तपाईँले जनताहरूलाई?
होइन, यसो म तपाईँले भन्नु कहिले के को पार्टी गर्छन्, कसले के गर्छन् भने होइन, हामीले चाहिँ नि एउटा समाजमा यसरी पनि बर्थडे मनाउँ भन्ने एउटा सन्देश पनि भयो होइन।
हो अह हो
यो किन बेकारमा खर्च गरेर दुनियाँ गर्ने, यसरी सब सङ्घ संस्थाहरू सबै आफ्नो एउटा इच्छाले एउटा यो भनेको हेर्नुहोस्, यो भनेको एकदमै सामाजिक काम हो।
अँ
अध्यक्षज्यू नमस्ते। हजुर, के को बिरुवा रोप्नु भयो आज तपाईँले?
नमस्ते। यो पारिजात फुल पनि छ सबै। यो हामीले तपाईँले अहिले ठाउँ ठाउँमा हामीले भन्नु न स्याउ पनि काहीँ फलिरहेछ, काहीँ रुद्राक्ष फलिरहेछ होइन।
यो उसको बेली फुल
अब फलफुलदेखि लिएर सम्पूर्ण यो सम्पूर्ण भनौँ न वातावरणलाई चाहिने सबै चिजहरू। अब यो हाम्रो कन्सेप्ट चाहिँ नि कस्तो भने विदेशमा जस्तै हो के, स्वच्छ हरियाली। हामी देश विदेश घुम्न जाँदाखेरि पार्कहरूमा विभिन्न फलफुल फलिरहेको, फुल फुलिरहेको, त्यस्तै बात त्यही कन्सेप्टमा चाहिँ नि हाम्रो काठमाडौँ महानगरपालिका हरेक ठाउँमा फलफुल बिरुवाहरू रुखहरू हामीले रोप्ने चाहिँ त्यही अनुसारको हो। र हामीले पनि अब यो अरूको हेरेर होइन, आफूले नै गर्नुपर्छ भनेर हामी लागि परेका छौँ।
ठिक हो।
विगत अहिले 7-8 वर्षदेखि हामीले धेरै रुख रोपे। हामी विगतमा पनि 5 वर्ष अगाडि रोपेको अहिले बोटहरू ठुल्ठुलो भइसक्यो। तपाईँले रुद्राक्ष नै फलिसकेको, स्याउ नै फलिसकेको पनि तपाईँहरूले देखिसक्नुभयो होइन।
हो
अब यसलाई संरक्षण अझ त्योभन्दा राम्रो त्यो तपाईँको सम्पूर्ण यसलाई चाहिँ अझै संरक्षण गर्न र अझ यसलाई अझ महानगरपालिकाले अझै त्योभन्दा यसलाई बृहत ऊ चाहिँ नि कार्यक्रम ल्याएर गऱ्यो भनेदेखि काठमाडौँलाई जुन हामीले स्वच्छ सफा हराभरा भनेको छ नि त्यो अनुसार हुन्छ।
राजवृक्षको पनि फला छ।
यसमा चाहिँ नि
हुन्छ अध्यक्षज्यू, अन्त्यमा चाहिँ अब प्रसङ्ग अलिकति आजको पनि जोडौँ, जुन हाम्रो यहाँको स्वयं सहकर्मी होइन वडा सदस्यज्यू सतीश तण्डुकारको जन्मदिन पनि रहेछ, उहाँको काम कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
उहाँले अहिले जुन भनौँ न उहाँले गरेको कामको लागि उहाँ एकदम लगनशील हुनुहुन्छ होइन। आज उहाँले अरूको मान्छे भइदिए भए यो जन्मदिनमा अरू दिनमा अरू अरू कार्यक्रम होटल रेस्टुरेन्टमा पार्टी गर्थ्यौँ। हामीले चाहिँ नि सबैजना हाम्रो चाहिँ नि सदस्यहरू हाम्रो वडाका साथीभाइले चाहिँ नि जहिले पनि यस्तै कामहरू स्वच्छ सफा हराभरा बनाउने के काम छ त्यसमा चाहिँ लगाएको छ। अझ यसमा चाहिँ नि जन्मदिन पारेर गरेको अब उहाँलाई आज जन्मदिनको शुभकामना पनि जुन उहाँले खटेर चाहिँ नि आज वृक्षारोपण गर्ने चाहिँ नि कार्यक्रम राख्नुभयो, उहाँलाई धन्यवाद दिँदै आज मेयर साहब पनि आउने कार्यक्रम थियो। आज विशेष कामले चाहिँ उहाँ आउनु पाउनु भएन, योभन्दा अर्जेन्ट काम अरू छ, बजेटको सिलसिलामा काम गर्नेको उसमा कारणले चाहिँ उहाँ आउनु पाउनु भएन। त्यसको लागि चाहिँ नि नआए पनि अब हामी सबै छौँ काम गर्नलाई। हातहरू चाहिँ नि भन्नु न तपाईँले यहाँ यत्रो मान्छेहरू आइरहनु भएको छ, सबै साथी दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै अब यसलाई रोप्ने मात्र होइन, यसलाई रोपिसकेपछि यसलाई संरक्षण गर्ने यहाँको छेउछाउमा जुन आइरहनु भएको छ नि त मान्छेहरू, यहीँ घरकै छेउछाउ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि कन्भिन्स गरेर अब मैले यो सबै महानगरपालिकाले गरेर पनि हुँदैन, स्थानीय जनताले जबसम्म यो मेरो पार्क, यो मेरो रुख, यो मेरो बोट भनेर गर्दैन तबसम्म हुँदैन।
हो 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 हो,
यो घर घरमा गएर उहाँहरूलाई चाहिँ नि कन्भिन्स गर्ने काम पनि गरेका छौँ। उहाँहरू आफै सक्षम हुनुहुन्छ, उहाँहरूले चाहिँ नि बोट बिरुवालाई चाहिँ नि पूर्ण रूपमा हुर्काउँछ भन्ने हामीलाई पूर्ण।
हस् धन्यवाद।
सतीश तण्डुकार जस्ता मान्छेहरू हरेक वडामा भएको भए बालेन साँच्चीकै बालेन हुन्थ्यो होला, जनताले सोचेको जस्तो विकास हुन्थ्यो होला भनेर तपाईँलाई अहिले दोस्रो बालेन पनि कतिपयले भन्छन्, यस्तो हुनुपर्छ नेताहरू भनेर भन्छन् होइन? त्यस्ता जनताहरूलाई के छ तपाईँको म्यासेज?
होइन, यस्तो सबै अब 32 वटामा आफ्नो आफ्नो साथीभाइले आफ्नो आफ्नो तरिकाले सबैले निर्णय काम गरिरहेछन्, निभाइरहेछन् होइन। अब त्यसमा कोही अलिकति अब अगाडि उसमा आउन सक्छ।
मेयर साहबसँग नाम जोड्छ नि तपाईँको खुब नजिकको भनेर पात्र भनेर।
अनि उहाँको र मेरो अलिकति मेयर साहबको पहिलादेखि ट्युन मिलेको हुनाले र जुन हामीले लिएर जाँदाखेरि 10 नम्बरको काम जति पनि काम नराम्रो कामलाई त हामी लिएर जानै जाँदैनौँ।
अह अँ
लिएर जाँदाखेरि मेयर साहबले अहिलेसम्म चाहिँ नि नाइनास्ती पनि गर्नुभएको छैन र हाम्रो एउटा भनौँ न वडा अध्यक्षदेखि लिएर हाम्रो टिमैसँग एउटा उहाँको पनि अलिकति ट्युनिङ मिलेको हुनाले हामीले काम गर्ने सहज छ।
अँ अँ अँ
त्यही भएर हामी उहाँसँग काम गरेन हामीलाई सजिलै छ, त्यही भएर हामीलाई त्यस्तो केही लाग्दैन
होइन, कतिपयले त बालेन मेयर बालेनलाई त भेट्नै गाह्रो छ, भेट्नै पाउँदैन भनिरहेको हुन्छ, तपाईँ त भेटेको भेटै गर्नुहुन्छ फेरि।
छैन, त्यस्तो छैन होइन। काम राम्रो लिएर जानु पऱ्यो होइन।
अँ मेयर साहब भेट्नुहुन्छ?
मैले भने राम्रो काम लिएर गएको छु नि, भेट्छु म त जति जाँदाखेरि जाने मेयर साहबसँग त्यस्तो ऊ छैन। मेयर साहबसँग म त जान्छु, अब हामीले काम लिएर जाने हो, अब यतिकै गएर केही माग्न जाने होइन, हामी त काम माग्न जाने हो, काम राम्रो काम लिएर जाने हो।
अँ अँ
उहाँले त्यस्तो नभेट्ने नगर्ने त्यस्तो अहिलेसम्म त्यस्तो छैन। अब
भनेपछि बजारमा जुन हल्ला चलेको छ नि मेयर बालेन शाह त भेट्नै खोज्दैन जनताको प्रतिनिधिहरूलाई भन्ने हल्ला मात्रै हो कि के हो?
होइन, त्यस्तो त खै होला, हामीलाई त लागेन, खै लागेन।
लागेन।